यो चाहिँ कस्तो राम्रो भइरहेछ है। अनि यसको चाहिँ के भन्छ, अब मरिसकेको थियो, बाँच्यो है, राम्रो भइरहेछ है। यस्तै यस्तै छ। मेरो त प्लान्टहरू खासै राम्रो छैन, सबै हावाले पाकिसक्यो है। अब यो म चाहिँ दालको लागि है बसिरहेको छु ल। कुकर दाल भिजाएर है, नुन र हर्दी लगाइदिइरहेको छु होइन। मिक्स दाल हो ल साथी, सबै दाल छ ल यसमा। आज चाहिँ कसरी बनाउनु गइरहेछु भने साथीहरू, आज नागाल्यान्ड स्टाइलले बनाउनु गइरहेछु दाल। दालमा चाहिँ यो हालेर उस्निने हो है साथीहरू। ठुल्ठुलो बनाएको छौँ, पाक्दैन, खानु मिठो हुने है साथीहरू। अनि त्यसरी बनाएर खाइरहेछौँ हामी चाहिँ है। प्रायःले उता है यसरी खानुहुन्छ, अनि म पनि त्यसरी बनाउनु गइरहेछु। आज त्यसरी खानु मन लाग्यो है। त्यो चाहिँ बाबाले खाना खानुहुँदैछ। गर्मी छ, तातो तातो भयो। बाबा, पङ्खा लगाइदिउँ, तातो छ नि त भात त फेरि। यस्तो चाहिँ हाम्रो चाहिँ खाना। यो चाहिँ बाबाको दबाईहरू है साथीहरू। उहाँले खाना खाएर फेरि खानुपर्छ, त्यही भएर। Welcome back to my channel. हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि सबैजना मेरो सब्सक्राइबरहरू नयाँ नयाँ हुनुहुन्छ र पुरानो पनि हुनुहुन्छ, सबैजनालाई मेरो सेवा सेवारो अनि भन्दै मेरो भिडियो अगाडि बढाउन गइरहेको छु है त। अनि जति पनि तपाईँहरूले माया गर्नुभएको छ मलाई है, एकदम खुसी लागेको छ है। अनि यस्तै गरेर सपोर्ट गर्दै गर्नुहोला भन्न चाहन्छु है यो चेलीलाई है तपाईँको। अनि हजुरहरूको देशमा के कस्तो हुँदैछ? अनि मेरो चाहिँ यहाँ हेर्नु गर्मी है, मर्ने गरी गर्मी छ। अनि पसिना पुस्दै पुस्दै खाना बनाइरहेको छु है साथीहरू। गर्मीले बेहोस है। आज दसवटा घाम लागिरहेछ साथीहरू। अनि र पनि गर्मी नै भयो भने के गर्नु होइन, अब चिया खानै पऱ्यो। अनि चिया चाहिँ म खाँदैछु, चिया खाँदैछु ल साथीहरू, चिया खाँदैछु। नानी निउ खोजेर खोजेर साथीहरू, त्यो सेल्फी स्टिक यहाँ माथि लिएर आएको, उता मुनि चार्ज गरिरहेको थियो र आम्मामामा दिएन भनेर रोएर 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 एकछिन रोयो रोयो, अनि एकछिन चुप लागेको छ। फेरि उसको पापाले फकाउँदैछ होइन। अब उसलाई दिने दिने उसले त भाँचिदिन्छ नि त साथीहरू। भर्खर बल्ल बल्ल भाँचे, बल्ल एउटा भएको त भाँचेर बल्ल बल्ल ल्याइदिनु भइरहेछ होइन। त्यो पनि नयाँ भाँच्यो भने त म त झन् बर्बादै हुन्छु है। अब त्यो पनि अब सिम्पल भए तापनि अब मेरो लागि त अब धेरै अमूल्य छ नि त है साथीहरू। अब महँगो त अब सक्दिनँ, अहिले सक्दिनँ किन्नलाई। अब न मेरो काम छ न केही छ है। तपाईँहरूलाई यसो मनोरञ्जन गराउनुको लागि मात्र मैले यसरी भिडियोहरू बनाइराखेको छु है साथीहरू। हेर्दै गर्नुहोला, हेर्नुहोस् न के साह्रो घाम लागेको छ म त, होइन त, घाम ओभर लागेको छ है। ए साथीहरू, यस्तो नजारा छ मेरो चाहिँ, घाम लागेर यस्तो भएको छ। कत्रो कत्रो घाम लागेको छ आज त, आम्मामा, बिहान बिहानै गर्मीले। ए मेरो छोराको यहाँ हालत हेर्नु न, गमलामा फुल। नो नो, उठी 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 गर्नुहोस्, छिटो छिटो उठ्नुहोस्। खेल्ने सबै कता कता, तिमीलाई पहिया गर्छु म। अब त्यो राइस कुकर नचलाऊ, त्यो चलाउनु हुन्न राजा, छाड्नुहोस्।
यो चलाएर हात च्याप्छ ल। यहाँ साथीहरू, पावर नभएर है उयो खाना बनाउँदैछु ल साथीहरू म। अनि यसैमा खाना बनाउँदैछु, टर्चमा बनाउनु पर्ने छ। दालको लागि रेडी गरिरहेको छौँ हामी चाहिँ। लौका पनि मिलाउन गइरहेछौँ अनि दालमा कस्तो मिठो हुन्छ। अनि यो चाहिँ फाल्टो सब्जीको लागि ल। यो चाहिँ घिरौला र आलुको सब्जी है, आज हामी खानेछौँ। साथीहरू, म चाहिँ चिया खाँदैछु ल। अनि के गर्नु, गर्मी नै भए पनि चिया नखाइ हुँदैन मलाई चाहिँ। घाम यहाँ 100वटा लागिसक्यो। बाफ्रे बा, गर्मीले हो। र पाकिसक्यो है। अब यो म चाहिँ दालको लागि है बसिरहेको छु ल। कुकर दाल भिजाएर है, नुन र हर्दी लगाइदिइरहेको छु है। मिक्स दाल हो ल साथी, सबै दाल छ ल यसमा। आज चाहिँ कसरी बनाउनु गइरहेछु भने साथीहरू, आज नागाल्यान्ड स्टाइलले बनाउनु गइरहेछु दाल। दालमा चाहिँ यो हालेर उस्निने हो है साथीहरू। ठुल्ठुलो बनाएको छौँ, पाक्दा पनि खानु मिठो हुने है साथीहरू। अनि त्यसरी बनाएर खाइरहेछौँ हामी चाहिँ है। प्रायःले उता है यसरी खानुहुन्छ, अनि म पनि त्यसरी बनाउनु गइरहेछु। आज त्यसरी खानु मन लाग्यो है। अनि आज चाहिँ किनभने नि त्यसरी खानु चाहिँ किनभने नि स्वास्थ्यलाई पनि राम्रो होइन, त्यही भएर। अनि यसमा चाहिँ म प्याज पड्काउँछु, लसुन पड्काए पनि हुन्छ होइन, प्याज र जिरा पड्काउँछु है त साथीहरू यसमा है, यति मिठो हुन्छ है। अनि दामी क्या साथीहरू, तपाईँहरू पनि पकाएर ट्राई गर्नु होला है। प्याज पड्काइनु भयो, लसुन पड्काइनु भयो है त, त्यसरी खानुहोस्, दामी हुन्छ है त। म चाहिँ अब चिया चाहिँ सकेको छैन मेरो है, बिस्तारै खाँदैछु, गर्मी छ त्यही भएर। तातिनु टाइम लाग्छ, पावर पनि कम छ नि त साथीहरू है, त्यही भएर। यहाँ हावा आइरहेको छ, यहाँ बस्नु पऱ्यो, एकछिन तातोस् है। आइ आइ, भुइँमा बसिन्छ अब मजाले है, गर्मीले। मऱ्यो। तेल हालेछ कि ल, तेल हालेँ हामी चाहिँ। अब म जिरा हाल्छु ल। अब जिरा हाल्न गइरहेको छु है, अलिकति है, थोरै प्याज ल। प्याज है त। ल, अब यति हालेपछि बस भयो क्या साथीहरू। चट्ट यसको गन्ध आओस् है, अलिकति रातो रातो है भएपछि चाहिँ दाल हालिदिनु होला। अनि दालमाथि ठक्क यो हालेर ठक्क बन्द गर्नुपर्छ, बस दामी हुन्छ है त साथीहरू। ल साथीहरू, मेरो तातो भइसक्यो है, अब म हालिदिएँ। यति पारेर बस हुन्छ ल। यसको पनि पानी निस्किन्छ नि त, त्यही भएर है त। अन्त साथीहरू है, यसमा नि अदुवा लसुनको पेस्ट हाल्छु भन्दा पनि मिल्छ ल। एक चुट्की ल, अदुवा लसुनको एक चुट्की ल, हातैले हालेँ हजुर, नरिसाउनु ल। म चाहिँ हातैले हाल्दैछु। अब चाहिँ यसलाई एकछिन चलाइदिउँ। ल बस, मैले चाहिँ अदुवा लसुनको पेस्ट हालिसकेँ एक चुट्की गन्धको लागि। अब यो है, त्यो पनि पाक्दै गर्छ, यो पनि पाक्दै गर्छ है त। छिटो पाक्छ नि त, त्यही भएर मैले चाहिँ गरेको ल। अब यसको बिको लगाइदिने, बिको लगाइदिनु पऱ्यो। ल भयो है त। कस्तो मिठो हावा आयो है, बल्ल बल्ल यति शीतल भयो है। यहाँ पङ्खा छ है, तर पनि पङ्खा बाल्न सकिनँ, किनभने मेरो चुल्हा अब अलरेडी नै उयो लाइन गरिरहेको छु, यहाँ गऱ्यो भने त्यहाँ निप्छ क्या। अहिले एकदम भोल्टेज कम पनि भइरहेछ नि त, अनि त्यही भएर त्यो मेन स्विच अफ भइदिन्छ क्या साथीहरू, एकदम गाह्रो पर्छ त है। यो फेरि पुरानो ख्यालको उयो हो नि त, हेर्नु होला है। यति गरम छ यहाँ, 10 केजीभन्दा माथिको होला, उचाल्नु सकिँदैन हौ साथीहरू, यस्तो गरम छ। पहिले पहिलेको पङ्खाहरू के साह्रो गरम क्या, अहिलेको हेर न हल्का यत्रो बच्चाले पनि उचालेर हिँडिरहेको हुन्छ कि, केही हुँदैन है। यहाँ त यस्तो साह्रो तामा फलाम दुनियाँलाई जस्तो लाग्यो मलाई चाहिँ, एकदम गरम छ, उचाल्नु नसक्ने यस्तो छ है साथीहरू। पहिले पहिले भनेको अब पहिलेकै हो होइन, अलिक बढी पनि तान्दो रहेछ है यसले पावर अहिलेकोले भन्दा चाहिँ धेरै। My God, खाना त साथीहरू बिहानै बनाउँ भन्दा पनि बिहानै पनि अब यता र उता गर्दा गर्दा दिन जान्छ है। बिहानै बनाउनु पनि बिहान त बनाइन्छ होइन, तर पावरै हुँदैन बिहान पनि क्या। त्यही हो, अब 8-9 बजी त बिहान त हो होइन। कस्तो गर्मी छ, नसक्ने गर्मी। यो भात चलाएर राखिदियो भने पाक्छ साथीहरू। साथीहरू मेरो प्लान्टहरू यस्तो छ है, यो चाहिँ कस्तो राम्रो भइरहेछ है। अनि यसको चाहिँ के भन्छ अब मरिसकेको थियो, बाँच्यो है, राम्रो भइरहेछ है। यस्तै यस्तै छ मेरो त प्लान्टहरू, खासै राम्रो छैन, सबै हावाले माथिबाट झारेर गमला पनि फुटाइदिएको छ है अस्ति, त्यस्तो भएको छ। अनि यहाँ चाहिँ हामीले नरिवल सुकाइरहेको छौँ साथीहरू। यहाँनिर नरिवल है अस्ति मन्दिरबाट ल्याउनु भएको है, यो नरिवल छ, घाममा सुकाइदिएको छौँ, घाम लाग्छ। उही तपाईँले देख्नुभएको छ झ्याउकुरी, कसलाई याद छ यो झ्याउकुरी खेलेको? झ्याउकुरी खेलेको याद छ? ल गयो, यहाँ हाम्रोमा भरि देखेर आएको रहेछ क्या। ऊ यहीँ यहीँ चाहिँ देख्नुभयो झ्याउकुरी? हामी त झ्याउकुरी भन्छौँ, कसैले के भन्छ है। त्यसो है झम्म भएर यो पनि है बाँधेको छु, नत्र सबै तल झर्छ यो है। बाँधेको छौँ, बाँधेर यत्तिकै माथि उठाएको छौँ। अनि त्यही हो साथीहरू। अनि यो पनि मैले इन्डियाबाट ल्याएको, बल्ल बल्ल यो भइरहेछ है, यस्तो भइरहेछ अन्त। तर बेरिँदै पो उम्रिँदो रहेछ हेर्नु साथीहरू, यस्तो बेरिँदै बेरिँदै क्या छक्कै पऱ्यो। यो त मरेर है, योले लाई लागेर मऱ्यो है, कस्तो म त मन दुख्यो। हिजो दबाई सबै लगाइदिएको छु साथीहरू मैले। अनि यो कालावाला फुल यति राम्रो भएको छ है, भर्र भएर। दबाई चाहिँ यहाँ छ है साथीहरू, मैले हिजो आधा लगाएँ, अब आधा यहीँ छ है। यस्तो यस्तो फुलहरू मात्रै छ मेरो, धेरै खासै छैन, खालि प्लान्टहरू मात्रै छ साथीहरू। नानीले होइन कता कता राखिदिएको छ बोतलहरू पनि, खासै छैन है। अनि राम्रो राम्रो भएको फुलहरू चाहिँ सबै मरिपठायो, के गर्नु है। बाह्रमासे फुलहरू भनेको यो जेरेनियम बाहेक केही छैन है साथीहरू। यो पनि मरेर बाँचेको है यो प्लान्ट पनि। यसलाई त इन्डोरमा भित्र राख्दा पनि हुन्छ। कस्तो मजाको इन्डियाबाट ल्याएको है यो पनि ल। माथि यस्तै हो, निलो निलो कस्तो कस्तो रातो रातो फुल्छ पो भर्खर। अब त यो जाडोमा फुल्नेहरू यो मनी प्लान्ट भइहाल्यो। यो चाहिँ रानी कलरको फुल्छ ल, यो पिङ्क कलरको फुल्छ नि, यो रानीमा फुल्छ। यो एउटा यो खाले हो जरावाला यो चाहिँ लहरावाला रहेछ, यत्तिकै रहेछ यो चाहिँ, यसको फुल्ने सेतो सेतोवाला फुल्ने क्या। अनि हाम्रो यस्तै हो नजारा है, दृश्य भनेको यही हो। हजुरहरूले बारम्बार हेरिरहनु भएको छ, यसलाई हेरेर मनमोहक हुन्छ है। हाम्रो धरानमा चाहिँ यति नजिकै देखिने भनेको यही हो। मैले चाहिँ अब सब्जी पकाउनुलाई नि रेडी गरिरहेको छु, तेल हालिसकेँ है, मेरो पाकिसक्यो, हेरौँ कस्तो हुन्छ। बारी काट्नु भएछ, सब्जी पनि छ, अलिक कोपी पनि मिक्स भएको छ है साथीहरू। सिम्पल तरिकाले है त।
लास्टमा चाहिँ यो हाल्छु ल, किनकि पाकी जान्छ। ल, पाकेपछि हजुरलाई देखाउनेछु एकैचोटि है। त्यही भएर चाहिँ बाबाले खाना खानुहुँदैछ। गर्मी छ, तातो तातो भयो। बाबा, पङ्खा लगाइदिउँ? तातो छ नि त भात त फेरि। यस्तो चाहिँ हाम्रो चाहिँ खाना। यो चाहिँ बाबाको दबाईहरू है साथीहरू। उहाँले खाना खाएर फेरि खानुपर्छ, त्यही भएर। साथीहरू, हाम्रो चाहिँ यस्तो भयो है। अनि यहाँ यता अलि हालिसकेको छ। ल, यो चाहिँ मेरो है, चम्ची डुबेछ। केही छैन ल। बाबाले पुरा हल्लाउनु।
पानी आए पनि त हुने नि। उसको पानी आएको छ पहाडतिर।
त्यो डाँडातिर आएको छ पानी।
पुरा हुस्सु लागेको छ है उता।
पानी पर्न लागिसक्यो है। खाना खाइसक्यौँ हामीले चाहिँ। पानी पर्न लागेर तयार हुँदैछ पानी पर्नलाई है। पुरा भइरहेछ, यस्तो लागिरहेछ है। अब चाहिँ सायद पानी पर्न सक्छ है साथीहरू, सक्छ होइन, सकिसक्यो, पानी झर्न थाल्यो। लु, पानी पर्न थाल्यो। ए, पुरा कालो मैलो भयो, पानी पर्यो पुरा। सुन्नुभयो होला है पानीको आवाज, छाना बज्नु थाल्यो है। देख्नुभयो पानी परेको, पानी पर्यो। ल त साथीहरू है, अब खानासाना खाइयो सब कुरा है। अब भिडियो पनि लामो हुने भयो, त्यही भएर मैले चाहिँ अब चाहिँ इन्ड गर्न गइरहेको छु है त। पानी पर्यो है, अब एकछिन शीतलमा आराम गरेर बस्नेछु है। नानीलाई पनि सुताउनु बाँकी छ। ल त साथीहरू, यस्तै यस्तै भिडियोहरू पनि लिएर आउनेछु। के कस्तो लाग्छ हजुरहरूले प्लिज कमेन्ट गर्न नबिर्सिनु होला। अनि लाइक, सेयर अनि सब्सक्राइब। अलिक अड्केँ साथीहरू, घाँटी अलिक प्रब्लम पनि भइरहेछ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज है, सब्सक्राइब गर्न नबिर्सिनु होला है त, यदि मसँग जोडिन चाहनुहुन्छ भने है। ल त साथीहरू, आजलाई चाहिँ यति नै भन्दै फेरि पनि अर्को भिडियोमा। हस् त, नमस्ते एन्ड सेवा सेवारो, bye and have a nice day.